मेरो देश नेपाल कहिले राजा फाल्नलाई मरिहत्ते गरेर लागे, कैयौँको लास गयो, 17,000 मान्छे मरे, कत्रा कत्रा आन्दोलन भयो, लाखौँ करोडौँ मान्छे रोडमा उत्रिए त्यो राजा फाल्नलाई। प्रजातन्त्रको नाममा पञ्चायती प्रजातन्त्र थियो, त्यो शाही शासनको विरुद्ध एकतन्त्रीय व्यवस्था भयो भनेर मरिहत्ते गरेर लागे। राजा फालेपछि यति धेरै विकास हुन्छ, यति धेरै समृद्धि आउँछ, यति धेरै जनताले सुख पाउँछन् भन्ने चाहनाले करोडौँ मान्छे त्यसै गरी उत्रिए। समय बित्दै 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 गयो। फेरि त्यसपछि अनेक प्रकारको आन्दोलन हुन थाल्यो। फेरि राजा अभिभावकको रूपमा आउनुपर्ने, राज्यको संरक्षण गर्न पर्ने, सम्पूर्ण नेपाली जनता शोकमा पीडित छन्, सहाराविहीन छन्, 5-10% राज्यको हाली मुहाली गरेका छन् भनेर जसरी लागेर विपक्षमा रहेका केही मान्छेहरूले फेरि अर्को जमात खडा गरेर भड्काएर फेरि राजा आउनुपर्छ भन्ने नारा दिएर जनतालाई अर्को झाँसा हालेका छन्। फेरि राजा फाल, फेरि राजा ल्याऊ, फेरि केही गर, मेरो देश कठै बरा मेरो देश नेपाल। रोजीरोटीको निम्ति आफ्नो देश, आफ्नो मातृभूमि, आफ्नी आमा, आफ्नी प्राणभन्दा प्यारी श्रीमती, आफ्ना मुटुका टुक्रा छोराछोरी सबै छोडेर कहाँ कहाँ पुगेका छन्। तर मेरो देशको खबर यस्तो छ कि सम्पूर्ण मान्छे कुनै न कुनै इस्युजमा अल्झिएको छ, अल्झाइएको छ। केही ठुला राम्रा जाने बुझेका बुद्धिजीवीहरू भन्ने गर्ने भनाउँदा ठुला कोमका नेताहरूले कोही राजावादी, कोही प्रजातन्त्रवादी, कोही कम्युनिस्टवादी, कोही काङ्ग्रेसवादी, निमुखा जनता र त्यो सञ्जालभित्र रहेर कङ्ग्रेस पार्टी आयो भने म यो यो काम गर्न सक्थेँ, मेरो पन्जाभित्र यी यी चिजहरू हुने थिए, राजावादी आयो भने म यो यो काम गर्न सक्थेँ, सत्ताको यो बागडोर पावरफुल बनेर मेरो पक्षमा काम गर्थे। काम केका लागि गर्ने, जनताका लागि अथवा आफ्ना लागि? यसरी कहिलेसम्म चल्छ मेरो देश? यी यति धेरै मान्छे चाहे राजा फाल्ने काममा हुन् या राजा ल्याउने काममा जुटुन्, यिनीहरू पक्कै पनि आर्थिक पैसा जुटाएर खर्च गरेर कुनै न कुनै ठाउँबाट सङ्गठित भएर एक ठाउँमा आएका छन्, उभिएका छन्। करोडौँ रुपियाँ खर्च भएको छ एउटा प्रोग्रामको लागि, चाहे त्यो राजा फाल्ने किन नहोस्, चाहे त्यो राजा ल्याउने किन नहोस्, करोडौँ करोडौँ आर्थिक दुरुपयोग भएको छ र बुद्धि विवेक क्रोधित बनेको छ, व्यक्तिवादी बनेको छ। न यसमा कुनै राष्ट्रियताको झलक छ, न देश बनाउने कुरामा कुनै चिजमा सहमत छ। चाहे कुनैले राम्रो काम गरे पनि यहाँ के देखिएको छ भने आफ्ना इस्युजका विषयमा राम्रा भन्ने र अरूले गरेका जुनसुकै राम्रा काम पनि नराम्रा भन्ने, यही दृष्टिकोणले गर्दाखेरि राजा रहने र राजा फाल्ने कुरामा पार्टी पार्टी बीचको अन्तर्विरोधमा कुन चिज स्थापित हुने हो र देशले काँचुली फेल्ने हो, देशले सुख शान्ति समृद्धि विकासको लागि अगाडि बढ्ने र देश विकासशील भएर जनताले सुख पाउने कुरा होस्। शिक्षा, स्वास्थ्य, घाँस, बाँस, कपास सबै चिजहरूमा एउटा नागरिकले पाउन पर्ने नैसर्गिक अधिकार मध्येको जीवन जन्मेपछि त्यो देशले गर्नुपर्ने, राज्यले हेर्नुपर्ने के के कुराहरू हुन्छन् ती पाउनुपर्ने कुरा हो। यसको विषयमा केही थाहा छैन। कोही सडकमा खाना नपाएर बसेका छन्, कोही जागिर नपाएर आत्महत्यासम्म गर्न बाध्य भएका छन्, कोही आफ्नो खेतीपाती गर्ने जमिन पनि नभएर अर्काको हलिया कमैया भएर बसिरहेका छन्। व्यवस्था कस्तो आएको छ, कुन आएको छ, के आएको छ, सायद त्यो गरिबलाई, कमैयालाई, हलियालाई केही पनि थाहा छैन। सर्वहाराको नेतृत्व गर्छु भन्ने कम्युनिस्टले नै गर्न सकेको छैन भने अरू कसले गर्ला र के गर्छ भनेर आश राख्नु र? पुँजीपति डेमोक्रेसी मान्नेहरूले त, राजावादी मान्नेहरूले त राज्यको वरिपरि बसेर राजाको चम्चागिरी गरेर दुई चारजनाले यही जुलुसमा हिँडेका मध्ये पनि कैयौँ त्यतिखेर पीडित बन्नेछन्। जो जनयुद्धमा उभिएका मान्छे पीडित छन्, सबै एकैचोटि सबैले सुविधा सम्पन्न पाउन सक्ने छैन। तर जो जनयुद्धको सिपाही किन नहोस्, त्यसले के सम्झनुपर्छ भने मैले राष्ट्र र जनताको निम्ति मेरो तन मन धन कुर्बान गरेको छु र भविष्यमा आउने पिँढीले सुखशैल अमन चैन पाउनुपर्छ र मेरो राष्ट्रले काँचुली फेर्नुपर्छ भन्ने विश्वासका साथ गरिएको भीष्म प्रतिज्ञालाई हाम्रा नेताहरूले भुल्न हुने छैन, भुल्न हुने पनि छैन, हुनु हुने पनि छैन। किनभने यही क्रम राजा ल्याउने क्रम र राजा फाल्ने क्रममा आम नेपाली बीचमा रहेका मध्यमवर्गीयहरू यति धेरै युज भएका छन् कि अन्य कुनै काम यो ग्रुपले गरिदिएको भए सायद एउटा काम निष्कर्षमा एउटा टुङ्गोमा पुग्ने थियो होला। तर केही न केही समयको प्रभावले विकास भइरहेको छ, केही न केही सुधार भइरहेको छ। तैपनि हेर्नुहोस् कति समय बर्बाद भएको छ। यदि यही ग्रुप उत्तर कोरियामा, चाइनामा, दक्षिण कोरियामा कुनै न कुनै ठाउँमा हुन्थ्यो भने यो ग्रुपले एकजनाले एउटा इट्टा अथवा एउटा बिरुवा रोपेको भए आज देश कहाँ पुग्थ्यो होला। तर राम्रो कामको लागि कुनै पनि हाम्रा नागरिक अगुवा हुन् वा नेता हुन् वा समाजसेवी हुन् या आफूलाई के भनेर रुचाउने ठुला बडाहरू हुन्, जसले आफ्नो फाइदाको लागि।